यसो गरौँ न लक्ष्य सर, हजुरलाई चाहिँ म अहिले 2-3 मिनट समय चाहिँ छुट्याउँछु। एकपल्ट चाहिँ सरहरूको कुरा सुनौँ है, त्यसपछि सरको पनि कुरा सुन्छौँ। सरको कुरा पहिला नै हामीले लिएका हौँ र करिब हामीले एक सरो मोटामोटी सबैको कुरा पनि सुनिसकेका छौँ। र अहिले हामी चाहिँ यो आन्दोलनमा जुन चाहिँ बजेट पछाडिको चाहिँ अर्थ विधेयक, त्यस पछाडि आएका चाहिँ त्यहाँभित्रका बुँदाहरू र त्यसले चाहिँ हामी पुँजी बजारमा लगानी गर्ने लगानीकर्तालाई चाहिँ करको कुरामा चाहिँ पर्न सक्ने असरका बारेमा चाहिँ आन्दोलनमा थियौँ र आज चाहिँ एक किसिमको सहमति पनि भयो भन्ने छ। यद्यपि त्यो चाहिँ उता बजेटमा कानुनमा चाहिँ कानुन बनेर आउँदैछ, यतापट्टि हामीले चाहिँ अहिले तत्काललाई चाहिँ सेफ ल्यान्डिङ भनौँ न, एक किसिम चाहिँ प्रक्रियामा चाहिँ अब सहमति गरेर भोलि चाहिँ संसदमा पनि त्यसलाई चाहिँ सत्ता पक्षबाट नै संशोधन प्रस्ताव हाल्न लाएर अनि त्यसलाई चाहिँ संशोधन गरेर अगाडि बढाएर मिलाउँ भन्ने हिसाबको एक किसिम मोटामोटी त्यस किसिमको सहमति भएको भन्ने बुझिएको छ। मैले तिलक सरलाई चाहिँ एउटा प्रश्न राख्न चाहेँ है, त्यसपछि म फ्लोर ओपन गर्छु। तिलक सर, हजुर हुनुहुन्छ?
हजुर, म छु।
हजुर तिलक सर, जस्तो आज हाम्रो चाहिँ एक किसिमको उपलब्धि हो होइन, तत्कालै चाहिँ टिएमएस बन्दसम्मको अवस्थामा हामी पुगेका थियौँ र सरकार पनि अब हाम्रो चाहिँ दबाब प्रभाव आन्दोलन सब विभिन्न किसिमको गतिविधि भइसकेपछि वार्तामा चाहिँ आयो र अर्थ मन्त्रालयमा चाहिँ आज वार्ता भयो। तर आज कस्तो भयो भन्दाखेरि 2077 सालमा पनि यस्तै भएको रहेछ कि र त्यतिखेर पनि एउटा परिपत्र जारी गरेर चाहिँ यो पछि जसरी चाहिँ आज चाहिँ यो के अरे अर्थ विधेयकमा चाहिँ आएको कुराले कर तिर्नुपर्ने कुरा थियो, त्यसमा पनि त्यतिखेर चाहिँ त्यो आयलाई चाहिँ कर तिर्नु नपर्ने भनेर भनिएको थियो र आज 3 वर्ष पछाडि आएर फेरि सरकारले चार्ज गरिरहेको छ होइन। र त्यही चार्जको विरुद्ध हामी चाहिँ मैदानमा हुँदाहुँदै आज के हो त भन्दाखेरि चाहिँ अब त्यो उता कानुन चाहिँ बनाउँदै गर्ने, फेरि यो पत्र मार्फत चाहिँ यसले असर गर्दैन भनेर चाहिँ टालटुल गर्ने हिसाबले तत्काललाई चाहिँ यसलाई चाहिँ यसरी चाहिँ अघि थमाउन त भन्ने हिसाबले चाहिँ अब भनौँ कि सहमति भएको छ। अब के हुन्छ त्यसले चाहिँ भोलि त्यो चाहिँ पास भएर चाहिँ कानुन बनेर आयो भने यो पत्र त फेरि धेरै लामो समयको लागि, यो आजको सहमति धेरै लामो समयको नरहला र भोलि फेरि पनि हामी चाहिँ आन्दोलनमा जानुपर्ने अवस्था हुनसक्छ। के त्यो संशोधन के अरे सदनबाटै त्यो संशोधन भएर पास हुने पनि सहमति भएको हो कि यही पत्र चाहिँ हाम्रो आन्दोलनको उपलब्धि हो? तिलक सर, यसलाई थोरै जोडेर।
यसमा अर्थमन्त्रीज्यूले के भन्नुभयो भने त्यो संशोधन गर्ने संसदीय प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रिया तत्काल पुरा हुन सक्दैन, त्यो प्रक्रियामा जाने हो। र बुँदा नम्बर 29 चाहिँ अहिले व्यवहारिक रूपमा हामीले जुन चाहिँ अर्थ मन्त्रालयले जारी गर्यो पत्र, त्यो पत्रको आधारमा त्यो चाहिँ व्यवहारिक रूपमा निष्क्रिय हो, तर कानुनी रूपमा संसदको सम्पत्तिको रूपमा अझै रहेकोले त्यसलाई चाहिँ संसदीय प्रक्रियाबाट गएर निष्क्रिय गराउने भन्ने अर्थमन्त्रीज्यूको वचन हो। र बुँदा नम्बर 26 र 27 को सवालमा ब्याङ्क तथा वित्तीय संस्था र मर्जरमा गएका एफपिओ जारी गरेका अरू कम्पनीहरू को तर्फबाट कुनै एप्रोच नभएकोले हामी लगानीकर्तासँग पनि एप्रोच भएन र चाहिँ अर्थ मन्त्रालयमा पनि एप्रोच नभएको अवस्थामा हामी लगानीकर्ताले मात्रै बोलेर त्यसलाई चाहिँ पार लाउन सक्ने स्थिति बनेन। त्यो नबनिसकेपछि त्यसलाई पनि पछि चाहिँ यो प्रक्रियाबाट टुङ्गोमा पुर्याएर चाहिँ फरफारक गर्ने, त्यसलाई क्लियर गर्ने भन्ने चाहिँ आजको सहमति हो। धितोपत्र बोर्डका अध्यक्षले यो सहमति निर्माणको लागि धेरै ठुलो भूमिका खेल्नुभयो र उहाँले नै भन्नुभएको छ कि त्यो 26 र 27 नम्बरको बुँदालाई पनि हामी टुङ्गोमा पुर्याउँछौँ भनेर उहाँले त्यहाँ चाहिँ अर्थमन्त्रीज्यूकै उपस्थितिमा भन्नुभएको छ। भनेपछि हामीले जब धितोपत्र बोर्डका अध्यक्ष हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, मन्त्रालयका सचिव हुनुहुन्छ, अरू उच्च अधिकारी हुनुहुन्छ, सबैले यो कमिटमेन्ट गरिसकेपछि त्यसलाई हामी नपत्याएर हुँदैन, अहिलेको अहिले संसदमा लगेर चाहिँ यसलाई संशोधन गर अनि मात्रै मान्छौँ भनेर अड्डी लिने चाहिँ कुरा थिएन त्यहाँ। र संसदमा गइसकेको कुरा मन्त्री परिषदले पारित गरेर संसदमा गएको कुरा अर्थमन्त्रीले तुरुन्तै चिठी लेखेर यो चाहिँ हुँदैन भनेर भन्न सक्ने स्थिति पनि त्यहाँ रहेन। त्यो हुनाले हामीले अर्थ मन्त्रालयले बुँदा नम्बर 29 उल्लेख गरेर त्यसमा चाहिँ यो 5 र 7.5% कर नै अन्तिम हो भनेर जब डिक्लेयर गरेका छ भने यहाँभन्दा बढी हामीले आज लिन सक्ने उपलब्धि थिएन। र यो तिनवटै बुँदा हामीले जोडदार रूपमा राख्यौँ। 29 नम्बरको बुँदा त्यो व्यवहारिक रूपमा निष्क्रिय हो भन्ने आम सहमति त्यहाँ बन्यो र 26 र 27 नम्बरको बुँदामा पछि छलफल गरेर टुङ्गोमा पुग्ने भन्ने सहमति भएको छ। अब अर्को कुरा मैले भन्दाखेरि यो संस्थाको हामीले लगानीकर्ताको संस्था बनाउने कुरा चाहिँ गरिरहेछौँ। अघि विष्णु सर अनि केशव सर उहाँहरूले एकदम आवश्यक छ भन्नुभयो, एकदम आवश्यक छ, उहाँहरूले चाहिँ जोड दिएरै भन्नुभयो र त्यो संस्था प्रभावकारी हुनुपर्छ। लगानीकर्ताको हकितको कुरा मात्रै होइन, पुँजी बजार विकास विस्तारको लागि यो सरकार र नियमनकारी निकायहरूलाई झकझकाउने र चाहिँ सही सल्लाह दिने खालको त्यसले क्षमता पनि राख्नुपर्छ। त्यहाँ सही व्यक्तिहरू, कानुन जानेका, पुँजी बजार जानेका, प्रविधि जानेका त्यस्ता खालका व्यक्तिहरू त्यो चाहिँ संस्थाको लिडरसिपमा भए र सल्लाहकार समिति पनि झन् चाहिँ बढी विज्ञहरू भएको भयो भने मात्रै त्यो संस्थाले काम गर्न सक्छ। होइन भने चाहिँ अहिलेका जस्तै संस्था फोटो खिचाउने अनि कहीँ गएर आफ्नो म फलानु हो भनेर भन्ने त्यो भयो भने चाहिँ हामीले सोचेको, हामीले देखेको सपना चाहिँ पुरा हुँदैन भन्ने कुरामा मेरो पनि सहमति छ। अब अर्को कुरा, यो पुँजी बजार सुधार र विस्तारको कुरा चाहिँ निरन्तर भइरहने कुराहरू हो, यसको लागि जोड दिएर जानुपर्छ। अहिले करको कुरा टुङ्ग्यो, यसमा फेरि विवाद आउँदैन। यति हामीले मन्त्रालयका सचिव र चाहिँ अधिकारीहरूलाई भन्यौँ, उनीहरू अब हिम्मत गरेर पुँजी बजारसँग सम्बन्धित कुरालाई राख्न पनि 10 पल्ट चाहिँ सोच्ने स्थिति त्यहाँ बनिया छ। भनिसकेपछि हामी सशङ्कित हुनु पर्दैन। यो कानुन बनेर चाहिँ आउने बेलामा यो संशोधन भएर आउँछ भन्ने अर्थमन्त्रीज्यूले भनिसकेका हुनाले यसमा अरू डिबेट नगरौँ, अविश्वास नगरौँ, अब अगाडि बढौँ। यो चाहिँ एउटा च्याप्टर क्लोज भयो भन्ने चाहिँ मलाई लाग्छ।
मैले अलिकति जोडेँ, अर्थमन्त्रीज्यूले भन्न त भन्नुभयो होइन, हिजो अस्ति चाहिँ दुईवटा पत्र पनि आएको थियो, एउटा पटक्कै भनेर आयो, पछि फेरि त्यसलाई संशोधन गरेर सुधारेर ल्यायो। तथापि हामी सहमत हुन सकेनौँ र आजको जुन पत्रमा सहमति भयो त्यहाँसम्म पुग्यौँ। उहाँले भनेको कुरा, अर्थमन्त्रीज्यूले भनेको कुरा, प्रशासकहरूले भनेको कुरा होइन, त्यो चाहिँ त्यो भनेको कुरालाई हामीले चाहिँ कहिलेसम्मलाई चाहिँ आधार मान्ने होइन। अब भोलि उहाँहरू चाहिँ त्यो पदमा हुन सक्नुहुन्छ, नहुन सक्नुहुन्छ। उता फेरि बजेट चाहिँ मार्फत आएको चाहिँ अर्थ विधेयकमा कानुनै बनेर आउँदैछ होइन। अलिकति कन्फ्युजन चाहिँ एकदमै भयो तिलक सर। मैले यो कुरालाई चाहिँ डाक्टर केशव सरसँग सोधेँ, तत्काललाई त यसले चाहिँ हामीलाई केही पनि छुँदैन, एक वर्षलाई चाहिँ हामी चाहिँ सेफमा हुन्छौँ होइन। तर कानुनै बनेर आइसकेपछि भोलि त्यो आयकर ऐनमै आइसकेपछि आज सरकारले के गर्न लागेको थियो भन्दाखेरि 3 वर्ष अगाडि 76 आर्थिक वर्ष 2076-77 देखि पछाडिको चाहिँ कर उठाउनलाई चाहिँ सरकार लागेको थियो। अब त्यस्तै त्यो कर अनि चाहिँ बाँकी अरू कुरालाई जोडेर हामी चाहिँ आज आन्दोलनमा थियौँ। अब कानुनी बनेर चाहिँ तपाईँ आउँदैछ होइन, त्यो कानुन त्यो आएको 29 नम्बर बुँदालाई चाहिँ कसरी व्याख्या गर्ने भन्ने कुरा चाहिँ फरक कुरा हो होइन, त्यसमा चाहिँ मत विभाजन हुन्छ। मैले डाक्टर केशव सरलाई सोधेँ, डाक्टर केशव सर, जस्तो यो आजको जुन अघि पनि हजुरले भन्न त भन्नुभएको थियो, आजको जुन पत्र चाहिँ सहमति भएको छ, यो पत्र ठुलो रहन्छ कि भोलि चाहिँ बजेटबाट चाहिँ त्यो कानुन बनेर चाहिँ ऐन बनेर आइसकेपछि त्यो चाहिँ हाबी रहन्छ डाक्टर केशव सर?
अब यस्तो, अहिले जुन आज जुन सहमति भएर आयो त्यो सहमति त वार्ताको टेबलमा बसेको बेला सबै कुरा यही टेबलबाट कानुन बनाएर निकाल भन्न त सम्भव हुँदैन नि त, किनकि संसद प्रक्रियामा छ। अब त्यसमा चाहिँ कुनै पनि हिसाबले सरकारले आफैले पनि संशोधन लैजान सक्छ अथवा अरू कुनै माध्यमबाट 29 नम्बरको बुँदा चाहिँ संशोधन भएर आउँछ भन्ने आशय अन्तरै हो। त्यहाँ त हामीले विश्वासै गर्नु पर्यो, अरू कुनै रहेन। तर तपाईँले भन्नुभएको जस्तो भोलि धोखाधडी भयो, सरकार यो सहमतिबाट पछि हट्यो अनि त्यसलाई जस्ताको तस्तै दफा 29लाई राखेर कानुन बनाएर ल्यायो भने के हुन्छ?
त्यतिखेर त यसको के अर्थ रहँदैन भन्ने कुरा हो, ठिक हो। तर त्यो अवस्थामा सरकारको इन्टिग्रिटी र नैतिकताको स्तर लगानीकर्ताहरूले एउटा मास पब्लिकले बुझ्ने क्षयीकरण र राजनीतिक घाटा उनीहरूको उचाइ कति घट्छ यसो अनुमान गर्नुहोस् त, त्यो अकल्पनीय हिसाबले घट्छ। त्यसकारण त्यो लेभलको रिस्क त्यो आफ्नो प्रेस्टिजलाई दाउमा राख्दैनन् यदि उनीहरूले सहमति गरिसकेका छन्, एउटा लिखित सहमति गरेर बाहिर आइसकेका छन्। त्यसकारण त्यहाँबाट सरकार त्यस्तो गरी पछि हट्ला भन्ने चाहिँ मलाई लाग्दैन। अब हेर्नुहोस्, असम्भव भन्ने कुरा त के पनि हुँदैन, तर हट्दैन भन्ने लाग्छ।
जस्तो डक्टर कानुनले
तर तपाईँको क्वेसनको अर्को पार्ट के होला जस्तो लाग्यो, एकैछिन म एक मिनटमा कम्प्लिट गर्छु अनि त्यसपछि ट्याग क्वेसन गरिदिनु होला नि।
जस्तो डक्टर
के चलन हुन्छ भने अदालतले कतिपय कुराहरू हराइदियो, सर्वोच्च अदालतले हराइदियो, अब त्यसलाई पर्मानेन्टली डिफिट गर्नको लागि कानुन नै बनाएर ल्याउँछ एक्जिक्युटिभ बडी सरकारले है। अनि कानुन बनेर आएपछि त अदालतले त कानुनको व्याख्या गर्ने हो होइन, त्यो सम्भावना पनि छ। ल योपालि यो डिफिट भयो, कर कानुनमै संशोधन गरेर ल्याइदिउँ भनेर ल्याउन सक्छ। त्यो अवस्थामा त हामीसँग दुईटा विकल्प रहन्छ, या त त्यो मान्य छ, कम्प्रोमाइज गरेर पनि मान्न सकिन्छ भने मान्नु पर्यो, होइन भने फेरि पनि आन्दोलनमै जानु पर्यो। आन्दोलन भन्दै गर्दाखेरि त जनआन्दोलनसम्मको स्वरूपहरू हुन्छ नि त होइन। अब त्यो कुन लेभलको आन्दोलन कसरी जान्छ भन्ने अहिले भन्न सकिँदैन। तर जब कानुन बनाएरै बाध्य बनायो भने त त्यसपछि त टसल सुरु हुन्छ, यदि अमान्य खालको कानुन बनायो भने। प्रक्रिया त त्यही हो नि होइन र। तर त्यसलाई त्यति धेरै एजम्सन्स राखेर अहिले नै हामीले किन कुरा गर्ने भन्ने लाग्छ क्या मलाई चाहिँ। हजुर।
हजुर डाक्टर साहब, हजुरले अघि बोल्नु हुँदा हुँदै मैले चाहिँ क्रस क्वेसन प्रश्न के गर्न खोजेको थिइनँ। कानुनले दया माया करुणा भाव त पक्कै पनि हेर्दैन होइन। प्रशासक चाहिँ भोलि अब अर्थमन्त्री प्रशासक कहाँ पुग्नुहुन्छ, सत्तामा रहनुहुन्छ रहनुहुन्न, अर्को पार्टीको चाहिँ अब अर्थमन्त्री आउनुहोला, उहाँ रिटायर हुनुहोला अथवा चाहिँ अर्को विभागमा पुग्नुहोला। मैले चाहिँ हजुरलाई चाहिँ ठ्याक्कै ठिक छ, हजुरले चाहिँ यसलाई चाहिँ प्रकाश पार्न खोज्नुभयो, मैले चाहिँ ठ्याक्कै बुझेँ। मैले चाहिँ यही प्रश्नलाई चाहिँ जोडेर तिलक सरलाई भने, जस्तो तिलक सर आज सहमति हुँदाखेरि चाहिँ अब काङ्ग्रेसको अर्थमन्त्री छ होइन, काङ्ग्रेसले नै संशोधन प्रस्ताव हाल्नलाई अलिक मिलेन, सत्ता गठबन्धन धेरै छन् होइन, अन्य कुनै सत्ता पक्षको कुनै संसदले यसलाई यहाँ चाहिँ संशोधन प्रस्ताव हाल्न लाएर अनि त्यसलाई चाहिँ बहुमतले चाहिँ संशोधन पनि गर्ने भन्ने सम्मको केही कुरा त्यस्तो भएको छ तिलक सर?
अर्थमन्त्रीज्यूले संसदीय प्रक्रियाबाट त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने भनेर वचन दिनुभएको छ। त्यो भनेको उहाँहरूले यो कानुनी रूपमा नै निष्क्रिय गर्नको लागि कदमहरू चाल्नुहुनेछ। आजको छलफलमा त्यो 26 र 27 नम्बर बुँदालाई लिएर भूत प्रभावी कुराहरू चाहिँ आयो, त्यो कानुनसँग पनि कन्ट्राडिक्ट छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ 26 र 27 नम्बरमा। एकातिर महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको कुरा छ भने अर्कोतिर विगतमा सरकारले नै छुटहरू दिएर प्रोत्साहित गरेर चाहिँ ब्याङ्क वित्तीय संस्था कम्पनीहरूले चाहिँ मर्जर गरेको र चाहिँ त्यो सुविधा लिएको कुराहरू पनि छ। त्यो भएको हुनाले कानुनसँगै बाजिएका कुराहरू अलिकति विवादास्पद कुराहरू भएकोले उहाँहरूले त्यो 26 र 27 को बारेमा पनि रिथिङ्क गर्दै हुनुहुन्छ र 29 को सवालमा त उहाँहरू क्लियर भइसक्नुभयो, अब यसको कुनै महत्त्व छैन, यो चाहिँ अन्तिम कर हो, यो 4 वर्ष अगाडिदेखि चाहिँ कर ट्याक्स फाइल कर 50% छुट भन्ने कुराको यसको कुनै महत्त्व छैन भनेर उहाँहरूले चाहिँ त्यसलाई निष्क्रिय सरह मानिसकेको अवस्थामा त्यसमा विवाद गर्नु आवश्यक रहेन। अब यसमा अर्थ मन्त्रालयका अधिकारी मात्रै होइन, हामी लगानीकर्ताहरूले अभिभावक मान्ने धितोपत्र बोर्डका अध्यक्ष स्वयं रोबरमा बसेर यो सबै कामहरू भएको छ भनेपछि अब कति अविश्वास गर्ने? एउटा सरकारको मन्त्रालय, पुरै मन्त्रालय, त्यहाँ मन्त्री, सचिव, सहसचिव, उपसचिव, अरू चाहिँ आन्तरिक राजस्व विभागका महानिर्देशक लगायत चाहिँ धेरै अधिकारीहरू हुनुहुन्थ्यो, हामी लगानीकर्ताहरू थियौँ। धितोपत्र बोर्डको अध्यक्ष चाहिँ यो सबै प्रक्रियामा चाहिँ उहाँ मध्यस्थकर्ता अथवा चाहिँ सहजकर्ता अथवा चाहिँ मुख्य भूमिका खेल्ने व्यक्तिको रूपमा हुनुहुन्थ्यो। यो कुरालाई हामीले अविश्वास गर्दै गयौँ। आजको आजै अहिलेको अहिलेले भनेर चाहिँ भन्न थाल्यौँ भने स्थिति बिग्रिनेवाला थियो, किनभने धितोपत्र बजार सञ्चालन हुँदैन थियो, नहुँदाखेरि अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ नराम्रो म्यासेज जान्थ्यो। यो कुरालाई पनि हामीले हेरेर छिटो सहमति गरेर छिटो निकास दिएर बजार पनि सुचारू गर्ने र चाहिँ हामीले लिनुपर्ने कुरा पनि लिने बाध्यतामा हामी थियौँ र त्यही काम हामीले गऱ्यौँ। यसभन्दा अर्को विकल्प हामीले देखेनौँ, थिएन पनि, र हामीलाई लाग्छ उपयुक्त काम गऱ्यौँ।
हजुर, यो विषयमा म केही कुरा राखौँ सर?
धन्यवाद तिलक सर। हामीसँग बिआर सर पनि जोडिनु भएको छ, अन्य सरहरू पनि जोडिनु भएको छ।
हजुर
सर, सम्पूर्ण सरहरूलाई स्वागत छ।
हजुर हजुर, यो विषयमा म केही कुरा राखौँ?
हुन्छ हरि सर, राख्नुहोस्।
ए हजुर हजुर, सबैलाई नमस्कार। अब यो जुन लेभलमा सहमति भएको छ त्यसलाई शङ्का गरिराख्नुपर्ने अवस्था होइन। किन भन्दाखेरि अब कुनै अर्थमन्त्रीले सहमति गर्नुभयो, भविष्यमा आउने अर्थमन्त्रीले मान्ला नमान्ला, सरकार चेन्ज होला, मध्यावधिमा जाला भनेर त्यो भएको सहमति। किनभने सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो। जस्तो वीरेन्द्र राजाको सरकारको पालामा लिएको ऋण अहिलेको यो प्रचण्ड सरकारले तिर्दै होला, किनभने त्यो सरकारले गरेको त्यो पछि आउनेले त्यसलाई क्यारी फरवर्ड गर्नै पर्छ। अब यसमा के छ भन्दाखेरि अब यो सहमति भइसक्यो, यसमा शङ्का नगरौँ। अब लेटरको अलिकति प्राविधिक पक्षमा म यो के अरे तिलक सर लगायत जो वार्तामा सहभागी हुनुभयो उहाँहरूलाई अब भविष्यमा गर्ने त्यस्ता सम्झौताहरू सहमतिहरूमा अलिकति होसियार हुन सुझाव दिन्छु। किन भन्दाखेरि हुन त अब हाम्रो पक्ष पनि कुनै लेटर सेटर मागपत्र लिएर नलिएर गएको भएर त्यसो भएको होला। जस्तो त्यो लेटरमा चलानी नम्बर, त्यसपछि तपाईँको पत्र सङ्ख्या, अनि त्यो सिग्नेचर गर्ने अधिकारीको नाम, अनि उहाँको पद र त्यो लेटरको बेहोरा र कसलाई सम्बोधन गरेको, यी चिजको चाहिँ कमी छ। प्रशासनिक रूपमा परीक्षण यो हुँदैन। तर भएको खण्डमा अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हामीले कुनै लेटर लिएर गएको भए त्यो लेटरमा मन्त्रीको होइन सचिवको तोक लाग्थ्यो, सचिवले अर्को अफिसरलाई दिनुहुन्थ्यो, उहाँले आदेश अनुसार भनेर पत्र काट्नुहुन्थ्यो। अथवा अर्को चाहिँ उपाय के थियो भने सम्झौताको फर्म्याटमा पनि जान सकिन्थ्यो। अब अर्थ मन्त्रालय र के अरे यो पुँजी बजारका फलाना फलाना सङ्घ संस्थाका प्रतिनिधि अथवा स्वतन्त्र के अरे लगानीकर्ताहरूको तर्फबाट फलाना फलाना बिच यो सहमति भयो भनेर गर्न सकिन्थ्यो। भविष्यमा चाहिँ नि अलिकति त्यसमा होसियारी अपनाउनु पर्यो। अब अर्को कुरा यो लागू हुन्छ कि हुँदैन, संसदले पास गर्छ कि गर्दैन भन्ने कुरामा के छ भन्नुहुन्छ भने यो अहिले के अरे यो दफा 29 लागू भइसकेको छ, तर दफा 18लाई चाहिँ के अधिकार दिएको छ भन्दाखेरि यो लागू भएको करको दरहरू घटाउन, हटाउन, थप्न, परिमार्जन गर्न, छुट दिन दफा 18मा अधिकार दिएको छ। तर त्यो दफा 18 चाहिँ नि साउन 1 गतेदेखि मात्रै लागू हुन्छ। त्यसले गर्दा उहाँहरूले प्राविधिक रूपमा त्यो यो जुन 29 नम्बर दफा छ त्यो पनि फेरि तपाईँको इन्डिपेन्डेन्ट छैन, जग्गा कारोबार पनि त्यसैमा सामेल भएको छ, डाइल्युट भएको छ। त्यसले गर्दा त्यो इस्युलाई उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? अब यो अर्थ विधेयक भएको हुनाले अब यो दुईटालाई छुट्याएर त्यहाँ जग्गा मात्रै राखेर यो धितोपत्र सम्बन्धी के अरे म्याटर त्यहाँबाट हटाएर उहाँहरूले पास गराउन पनि सक्नुहुन्छ। यदि यथावत पास भएको खण्डमा पनि साउन लागिसकेपछि उहाँहरूले दफा 18 को अधिकार प्रयोग गरेर जे चिज सहमति भएको छ त्यो चिज सहमति गर्न उहाँहरू बाध्य हुनुहुन्छ। अनि अर्को कुरो यहाँ कतिपय सरहरूले म्याडमहरूले नबुझेको कुरा चाहिँ मैले के पाएँ भने अरू नर्मल विधेयक र यो के अरे तपाईँको आर्थिक विधेयकमा के फरक छ? आर्थिक विधेयकमा प्रतिनिधि सभा अधिकार सम्पन्न हुन्छ। किन भन्नुहुन्छ भने प्रतिनिधि सभा नियमावलीको नियम 129 र 30 मा चाहिँ के छ भन्दा प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाउँछ अर्थ विधेयकहरू, राष्ट्रिय सभाले सन्देशसहित अथवा यथावत पास गरेर 15 दिनभित्र प्रतिनिधि सभालाई फिर्ता पठाउनेछ। अब त्यसरी फिर्ता भएको यदि सन्देशसहित अथवा केही परिमार्जनसहित पठाएको छ यदि भने उपयुक्त लागेको प्रतिनिधि सभालाई उपयुक्त लागेको जुन परिवर्तन संशोधन छ त्यसलाई सामेल गरेर यथाशीघ्र राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि सभामुखले पठाउनु के अरे पर्नेछ भन्ने व्यवस्था छ। यदि 15 दिनभित्र पनि राष्ट्रिय सभाबाट त्यो अर्थ विधेयक फिर्ता भएन भने प्रतिनिधि सभाको सभामुखले प्रमाणीकरणका लागि सिधै राष्ट्रपति कहाँ पठाउने व्यवस्था छ। किन भन्दाखेरि यो खर्च सम्बन्धी यो के अरे विधेयक भएको हुनाले यसलाई अब त्यही नागरिकता विधेयक जस्तो 3-4 वर्षसम्म अब के अरे यो सभा त्यो सभा संसदीय समितिमा अट्काएर राख्न मिल्दैन। त्यसकारणले यसमा अर्थमन्त्रीको पावर 99.99% हुन्छ। किन भन्दाखेरि अर्थ विधेयकमा कि त सरकार अल्पमतमा पर्नु पर्यो, सरकार ढल्नु पर्यो, होइन भने यो स्वतः पास हुन्छ भन्ने मान्यता राखिन्छ। त्यसो। अनि अर्को कुरो जस्तो आज एउटा अलिकति खुसीको कुरा पनि सुन्न पाइयो, तिलक सरले एउटा लेटर हेडमा,
एक्सक्युज मी सर, अलिकति छुट्याइदिनु होला नि सर अलिकति है सर।
हजुर हस् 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 हस्, अब म एक मिनटमा सिद्ध्याउँछु। तिलक सरले त्यो के अरे उसमा लेटर हेडमा सङ्घ एउटा के अरे सङ्घको लेटर हेडमा के अरे लेटर इस्यु गर्नुभएको छ। त्यसमा जस्तो संरक्षक तिलक सर आफै र अर्को के नानी बाबु खरेल भन्ने सर चाहिँ नि अध्यक्ष हुनुहुन्छ। अब भोलि महासङ्घको कुरा पनि चलेको छ, त्यसमा सरहरूले दर्ता गर्नु हुँदाखेरि अब जस्तो अहिले प्रबन्ध सञ्चालक होला त्यो, अब त्यसपछिको के अरे वार्षिक साधारण सभा भइसकेको छ कि छैन, सबैलाई सदस्यता खुला गर्ने प्रावधान त्यसमा छ कि छैन, अब अहिले के अरे नेप्से छ, त्यसपछि अर्को कुनै नेप्सेको अल्टरनेट आउला, भोलि के अरे यो कमोडिटी मार्केट आउला, ती सबै कमसेकम 2-4 वर्ष 5 वर्षसम्म हुन सक्ने परिवर्तनलाई समेट्ने खालको उद्देश्य छ कि छैन, त्यो एकचोटि सबैले सरसल्लाह गर्नलाई त्यो विधानको कपी पनि ल्याउनु होला भन्ने अनुरोध गर्छु तिलक सरलाई। किनभने भेला भएको बेलामा यसो हेऱ्यो, यसमा यो यो मोडिफिकेसन गर्न सकिन्छ यसरी उसरी भनेर मोटामोटी अलिकति अध्ययन गर्न पनि मिल्यो। हस्, धन्यवाद।
तिलक सर केही जोड्नुहुन्छ यसमा?
अघि हरि सरले भन्नुभएको कुरा त्यो आजको लेटर लागू हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले 5% र 7.5% त तिर्दै आयो, थप कर तिरेर कर चुक्ता त अहिलेसम्म कसैले ल्याएको छैन, कर चुक्ता ल्याएको छ, त्यो लागू व्यवहारमै लागू भइरहेको 5% र 7.5%। अब त्यो चाहिँ थप आयकरमा चाहिँ त्यो जोडिँदैन भन्ने कुरा अर्थ मन्त्रालयले क्लियर गरिसकेको छ। त्यो भएर त्यो लेटर चाहिँ हामीलाई सधैँ राखिरहनु पर्ने आवश्यकता छैन, उसले क्लियर गर्यो। अब त्यसमा दर्ता चलानी नम्बर भएन भन्ने कुरा चाहिँ त्यो एउटा सार्वजनिक आह्वान जस्तो भएको हुनाले उसले त्यहाँ दर्ता र चलानी नम्बर त्यसमा राखेन, सार्वजनिक आह्वान गरेको हो उसले, कसैलाई लेखेर कुनैलाई सम्बोधन गरेर दिएको होइन। आम सर्वसाधारण लगानीकर्ता लगायत आम सर्वसाधारणलाई जानकारीको लागि भनेर सार्वजनिक चाहिँ एउटा पत्र सार्वजनिक घोषणा जस्तो गरेको हो। त्यसमा मिति तल लेखिएको छ र त्यसमा चाहिँ राजस्व प्रशासन महाशाखाको प्रमुखले चाहिँ हस्ताक्षर गरे हो। अब जनरल्ली त्यस्तो पत्रहरूमा चाहिँ नाम लेखेर सही गर्ने चाहिँ चलन हुँदैन। अब मन्त्रीकै अगाडि अधिकारीले सही गरेका छ, सचिवकै अगाडि सही गरेका छ, सबै हामीले पनि सही गरेका छौँ भनेपछि त्यो पत्रको वैधानिकता छैन, यो छैन, भोलि कोर्टमा मुद्दा पर्ला, मुद्दा पर्नुपर्ने आवश्यकतै छैन, किनभने त्यो त व्यवहारमा लागू भइरहेछ। सरकारले चाहिँ योभन्दा बढी कर असुल गरिने छैन, यो अन्तिम कर हो भनेर डिक्लेयर गरेको छ, कुरा सिद्धियो। अब अर्को त्यो नेपाल सेयर धनी सङ्घ भन्ने चाहिँ संस्थाले आज कुनै वक्तव्य जारी गरेका छ छैन मलाई थाहा भएन, तर त्यसमा लेटर हेडमा चाहिँ साइडमा मेरो चाहिँ नाम संरक्षक भनेर साथीहरूले राखेका रहेछन्। मैले यो नराख है, म संरक्षक भएर यो व्यक्ति केन्द्रित भएर चाहिँ तपाईँहरू नजानुहोस्, केही पऱ्यो भने म तपाईँहरूलाई राय सुझाव दिउँला भनेर भनेको थिएँ, तर उहाँहरूले लेटर हेडमै प्रिन्ट गरेर राख्नु भएको छ। अब त्यसलाई मैले नराख्नुहोस् भनेर भन्दा भन्दै उहाँहरूले राख्नुभयो। उहाँहरूले राखिसकेपछि अब त्यो प्रिन्ट भएर उहाँहरूले त्यही लेटर प्याड प्रयोग गरिरहनु भएको छ। मैले अब ठिक छ, अब राखिहाल्नुभयो भनेर मैले त्यसलाई अरू केही नराम्रो रूपमा लिएको छैन। तर त्यो संस्थाको विधानहरू र चाहिँ सबै कुरा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ, ब्याङ्क खाता खोलिया छ, अनि प्यान नम्बर ल्याएको छ, स्थानीय तहमा पनि दर्ता भएको छ, सबै कुरा चाहिँ प्रक्रिया पुगेर हालसालै दर्ता भएको हुनाले त्यसैमा चाहिँ नयाँ पदाधिकारीहरू थपेर, पुराना पदाधिकारीको ठाउँमा नयाँ पदाधिकारी थपेर विधानलाई चाहिँ मोडिफाई गरेर जान सक्ने एउटा सम्भावना पनि हुन्छ। यसलाई चाहिँ नगरेर अर्को चाहिँ संस्था बनाएर अर्कै तदर्थ समिति बनाएर गएर दर्ता गर्न पनि सकिन्छ। तर मुख्य कुरा के हो भने त्यसले आम लगानीकर्ताको चाहिँ प्रतिनिधित्व गर्छ कि गर्दैन, पुँजी बजारको आवश्यकता त्यसले पुरा गर्छ कि गर्दैन, त्यसमा क्यापेबल मान्छेहरू हुन्छन् कि हुँदैनन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो हुनाले संस्था दर्ता गर्ने अनि त्यसपछि पदाधिकारी को बस्ने भन्ने चाहिँ गौण कुराहरू हुन्। यसलाई चाहिँ भोलि अब छलफलको क्रममा जाँदाखेरि साथीहरूले के के विकल्प ल्याउनुहुन्छ, कसरी जाने भन्नुहुन्छ, त्यो विशुद्ध भोलिको कुरा हो। यसमा पूर्वधारणा बनाएर जान सकिन्न। मलाई लाग्छ त्यो कोही साथीहरूले यो सुन्नु भएको छ भने त्यसको विधान पनि त्यहाँ भेलामा लिएर आउनुभयो अथवा अरू कुनै संस्था छन् भने त्यसको पनि विधान ल्याउनु भयो, अथवा चाहिँ नयाँ किसिमले जाने हो भने त्यसको पनि कुनै एउटा फ्रेमवर्क प्रस्तुत गर्नुभयो भने त्यो चाहिँ त्यहीँको भोलिको भेलाले चाहिँ सार्वभौम भेलाले चाहिँ त्यसलाई निर्णय गर्छ। त्यसो हुँदाखेरि अहिले म पूर्वधारणा बनाएर यसै हो भनेर भन्न सक्दिनँ।